नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एडीटीभी न्युज च्यानलमा। अहिले म उपस्थित भइसकेको छु आज बेलुकाको ताजा खबर लिएर। यदि तपाईहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई अवश्य सब्सक्राइब गरिदिनु होला र साथसाथै लाइक, कमेन्ट र नोटिफिकेसन अन गरिदिनु होला। धेरै समय नलिकन समाचार सुरु गर्दैछु। नेकपा एमालेका नेता भीम रावलले टुडी खेलमा नाराबाजी गरेको भने नेताले मञ्चबाटै गाली गर्नु र पछि गिरफ्तार गराउनु संविधानले दिएको मौलिक अधिकारको उल्लङ्घन भएको टिप्पणी गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले कभा वुमेन्स भलिबल नेसन्स लिग 2024 प्रतियोगितामा सहभागी खेलाडीलाई आज पुरस्कार वितरण गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आज पनि महामन्त्री विश्वप्रकाश शर्मा र गगन थापासँग छलफल सुरु गरेका छन्। सर्वोच्च अदालतमा नेपाल प्रहरीका उच्च अधिकृतले दर्जागत उमेर हदका कारण गरिएको अवकाश रोक्न आदेशको माग गर्दै रिट निवेदन दायर गरेका छन्। काठमाडौँ महानगरपालिकाले महानगरभित्र सञ्चालित अस्पतालको फोहोर व्यवस्थापन अनुगमन सुरु गरेका छन्। नेपाली काङ्ग्रेसका सांसद अर्जुन सिंह केसीले नेपाल नागरिक उड्डयन प्राधिकरण र हवाई सेवा प्राधिकरण छुट्टै बनाउने विधेयक कता पुग्यो भन्ने प्रश्न गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले नेपाल एयरलाइन्सका सबै जहाज ग्राउन्डेड भएकोमा सरकारको ध्यानाकर्षण गराइएका छन्। सङ्क्रमणकालीन न्याय सम्बन्धी टिआरसी विधेयक सङ्घीय संसदको दुवै सदनबाट पारित भएर प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालय पुगेका छ। शिक्षा विज्ञान तथा प्रविधिकरण विद्या भट्टराई प्रविधि शिक्षा तथा व्यावसायिक तालिममा प्रसिद्ध सिटिभिटी पाठ्यक्रम समयअनुसार निर्माण गर्नुपर्ने बताइएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले हवाई दुर्घटनापछि बनेका छानबिन समितिहरूले दिएका प्रतिवेदन तथ्य फरक छन् या छैनन् भन्ने विषयमा समीक्षा गर्ने बेला आएको बताइएका छन्। काठमाडौँ महानगरपालिकाको 32 कोटेश्वर स्थित कमलामाई खजाघर एन्ड गेस्ट हाउसबाट प्रहरीको मानव बेचबिखन ब्युरोले वेश्यावृत्तिमा लगाएका 5 जना बालिका र युवतीलाई उद्धार गरेका छन्। अदालतको पूर्ण इजलास 3 न्यायाधीशको इजलासमा पेशी तोकिएको पनि हेर्न नमिल्ने भएपछि स्थगित भएको हो। यसअघि संयुक्त इजलासले गम्भीर संवैधानिक व्याख्याको विषय देखाइएको भन्दै पूर्ण इजलासमा पठाउने आदेश गरेको थियो। दक्षिण चीन सागरमा चीन र फिलिपिन्स एकपटक फेरि आम्ने सामने भएका छन्। दुवै देशले दक्षिण चीन सागरमा एउटा टापुलाई आफ्नो दाबी गरिरहेका छन्।